यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
निकै शक्तिशाली दोस्रो तह जसले माधव कुमार नेपाललाई एमालेबाट र केपी ओलीलाई सत्ताबाटै सिद्धायो। आफूलाई समेत विपक्षी बनाइएको मुद्दा आफ्नै इजलासमा पेशी तोकेर सुनाइ गर्दै प्रधान न्यायाधीश जबरा। एकाएक माधव कुमार नेपालमाथि यसरी खनिए भीम रावल। महासचिव अध्यक्ष भइसकेको मान्छेले एमालेलाई काम नलागे पार्टी भन्ने हो। केपी ओलीको गुटबाट तत्कालै छुटकारा पाउनुहोस्, हाम्रो पार्टीमा आउनुहोस् माधव कुमार नेपाल। केही जिल्लाका ओडामा अधिवेशन गरिहाल्ने देउवाको रणनीति, पौडेलपछि सशङ्कित। माधव कुमार नेपालको नयाँ पार्टी एकीकृत समाजवादीमा मन्त्री बन्न खोज्नेको लाइन, यी हुन् सम्भावित मन्त्रीहरू। साँझ सर्वोच्च अदालतले गर्यो यस्तो घोषणा, देउवा सरकार ढल्ने सम्भावना। नेकपा एकीकृतले भन्यो केपी ओली दक्षिणपन्थी, तेस्रो धार मध्यपन्थी। र नेकपा एमाले औपचारिकमा फुटेपछि राष्ट्रपति भण्डारीको यस्तो घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले 10 बुँदे सहमतिका आधारमा पार्टीलाई एक बनाइराख्न आफूहरूको प्रस्तावमाथि प्रश्न उठाउनु बेठिक भएको बताएका छन्। लामो समयको अन्तरसङ्घर्षपछि एमालेमै रहने रावलहरूको निर्णयमाथि अनेक प्रश्न उठाइएपछि रावलले यस्तो जवाफ दिएका हुन्। नेता रावलले पहिलोपटक माधव नेपालको कार्यशैलीप्रति पनि प्रश्न उठाएका छन्। नेता माधव कुमार नेपालले आफूहरूलाई दक्षिणपन्थी भनेकोमा पनि उनले आक्रोश व्यक्त गरेका छन्। नेता नेपाल नै दक्षिणपन्थी पुँजीवादी काङ्ग्रेसको सहकार्यमा पुगेको रावलको भनाइरहेको छ। दक्षिणपन्थी पुँजीवादी नेपाली काङ्ग्रेससँग सहकार्य गरी पदमा जान खोज्नेहरूले नेकपा एमालेलाई 10 बुँदे सहमतिको आधारमा एक हुनुपर्छ भन्नेहरूलाई दक्षिणपन्थी देख्नु उदेक लाग्दो कुरा हो उनले भनेका छन्। अझ यही पार्टीको महासचिव, अध्यक्ष र प्रधानमन्त्री भइसकेर एमाले काम नलाग्ने पार्टी हो भन्नु आश्चर्यजनक भएको बताएका छन्। एमाले विभाजन हुने बेलामा माधव कुमार नेपाललाई साथ दिएका नेता रावलले एमाले विभाजन भइसकेपछि एमालेकै अध्यक्ष केपी शर्मा ओलीको पक्षमा लागेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले एमालेका अध्यक्ष केपी शर्मा ओली दक्षिणपन्थी भएको आरोप लगाएका छन्। नवौं महाधिवेशनबाट अध्यक्ष बनेपछि ओली स्वेच्छाचारी बन्दै गएर अन्ततः दक्षिणपन्थी बनेको उनको आरोप रहेको छ। उनले तत्काल ओली र एमालेसँग कुनै पनि प्रकारको सहकार्य हुन नसक्ने स्पष्ट पारेका छन्। उनले नेकपा एमाले नेता कार्यकर्ताहरूलाई विद्रोह गरेर ओलीको दबावबाट मुक्त हुन समेत आग्रह गरेका छन्। ओलीको दक्षिणपन्थी गतिविधिकै कारण हामी नयाँ पार्टी खोल्न बाध्य भयौँ। हामी त्यस्ता दक्षिणपन्थीसँग कुनै पनि सहकार्य गर्ने छैनौँ। हामी विचार मिल्ने शक्तिहरूसँग सहकार्य गर्नेछौँ। अध्यक्ष माधव कुमार नेपालले भने एमालेमा अध्यक्ष बनेपछि ओलीले पार्टीमा मनपरी गरेको आरोप लगाउँदै नेपालले सरकारको नेतृत्वमा आएपछि पनि त्यही व्यवहार देखिएपछि उनलाई हटाउने अभियान चलाइएको स्पष्ट पारेका छन्। ओलीलाई जसरी पनि हटाउनु पर्ने भएपछि त्यसको जिम्मेवारी म आफैले लिएको थिएँ नेपालको भनाइ छ। सरकारमा ओलीको मनपरी चलेपछि आफूले नै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उपेन्द्र यादव, बाबुराम भट्टराई र काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग कुरा गरेको उनले दावी गरेका छन्। उहाँहरूसँगको छलफलपछि ओलीलाई हटाउने जिम्मेवारी मलाई नै आएको थियो, त्यसको नेतृत्व पनि म आफै गरेको हो। नेपाली एकीकृत समाजवादीका कोही शत्रु नहुने बताएका छन्। हाम्रा कोही पनि शत्रु हुने छैनन्, मित्र भने हुनेछन्। हाम्रो आन्तरिक मामिलामा कसैले हस्तक्षेप नगरून्, हाम्रो संवेदनशीलतालाई सबैले बुझिदिउन् भन्ने अपेक्षा गरेको छु। उनले भने माओवादी सहितका शक्तिसँग सहकार्य हुने पनि बताएका छन्। माओवादी केन्द्र लगायत कम्युनिस्ट दलहरूसँग सहकार्य हुनेछ। बाबुरामजीहरूदेखि अन्य शक्तिहरूसँग पनि हामीले सहकार्य गर्दै जानेछौँ।
दर्शकबिन, त्यसैगरी यता भने नेपाली काङ्ग्रेसको पौडेल पक्षले महाधिवेशन प्रक्रियामा देखिएका व्यवहारिक कठिनाई समाधानका लागि पहल गर्ने निर्णय गरेको छ। शुक्रबार बिहान नेता प्रकाशमान सिंहको निवासमा चाक्सीबारीमा भएको पौडेल पक्षका नेताहरूको छलफलमा भदौ 18 गते हुन गइरहेको वडा अधिवेशन 77 वटै जिल्लामा गर्न माग गर्ने निष्कर्ष निकालेका हुन्। बैठकपछि काङ्ग्रेस नेता डा मिलेन्द्र रिजालले महाधिवेशन प्रक्रियामा व्यवहारिक कठिनाई समाधानका लागि अग्रसरता लिने निर्णय भएको जानकारी दिएका छन्। नेता डा रिजालले वरिष्ठ नेता पौडेलले यस विषयमा आजै पार्टी सभापति शेरबहादुर देउवालाई भेटेर छलफल गर्ने बताएका छन्। उनले भने अधिवेशनको प्रक्रिया अगाडि बढाइरहेका छौँ, केही व्यवहारिक कठिनाइहरू बाँकी रहेका छन्। व्यवहारिक कठिनाइलाई समाधान गर्नुपर्छ। केही सभापतिहरू क्रियाशील सदस्यताको विषयको कुरा उठाएर धरनामा बस्नु भएको छ। कठिनाई समाधान गरेर अधिवेशन सुनिश्चित गर्न पार्टी सभापतिसँग संवाद गर्ने निर्णय भएको उनले बताएका छन्। छलफलमा वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री डा शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, नेताहरू प्रकाशमान सिंह, डा शेखर कोइराला, अर्जुन सिंह केसी, बलबहादुर केसी, डा रामशरण महत, डा मिनेन्द्र रिजाल, दिलेन्द्र प्रसाद बडुवा लगायत उपस्थित भएका थिए। दर्शकबिन, त्यसैगरी बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले आफू सत्तामा टिक्नकै लागि पार्टी परिवर्तन नगर्ने बताएका छन्। नेकपा एमाले औपचारिक रूपमा विभाजित भएर नयाँ दल बनेपछि शाक्यको सरकार अल्पमतमा पर्ने प्राय निश्चित भएको छ। यस्तो अवस्थामा उनले सरकार जोगाउनकै लागि कित्ता परिवर्तन नगर्ने बताएकी हुन्। 109 सदस्यीय बागमती प्रदेश सभामा एमालेको सभामुख सहित 56 जना सांसद छन्। सरकार गठनका लागि 55 सांसद चाहिन्छ, तर आधा दर्जनभन्दा बढी सांसदहरू एमाले विभाजन भएर नवगठित नेकपा एकीकृत समाजवादीमा संलग्न भएपछि शाक्यको पद धरापमा परिसकेको छ। यस्तो अवस्थामा मुख्यमन्त्रीको पद जोगाउन शाक्यलाई दल परिवर्तन एक विकल्प हुन सक्छ, तर उनले राजनीतिक जीवनमा धेरै विषय त्यागेर पार्टी निर्माण गरेको बताउँदै सत्ताका लागि नै पार्टी परिवर्तन नगर्ने बताएका हुन्। मैले एमाले पार्टीको विभिन्न जिम्मेवारीमा बसेर काम गरिसकेको छु। दल परिवर्तन गर्ने मनस्थितिमा म छैन। सरकार ढल्छ भन्ने पनि मलाई चिन्ता छैन। मुख्यमन्त्री जोगाउन पार्टी परिवर्तन गर्दिन, त्यो काम मबाट हुँदैन। उनले भनिन्, पद पाए पनि नपाए पनि यही पार्टीमै रमाउँछु, दायाँ बायाँ गर्दिन। शाक्यले आफ्नो फरक मत एमालेमै राख्ने र वैचारिक सङ्घर्ष गरिरहने बताएका छिन्। मैले 2028 सालबाट समर्पण, त्याग र नैतिकताको राजनीति गरेकी हुँ। पद र सत्ताको लागि राजनीति गरेको होइन। म फुटको पक्षमा छैन। नयाँ पार्टीमा हस्ताक्षर गर्न सक्दिनँ। मैले यस विषयमा माधव कुमार नेपाललाई जानकारी गराइसकेको छु, उनले भनेकी छिन्। शाक्यले एक हप्ताभित्र मन्त्री परिषदलाई पूर्णता दिने समेत बताएका छिन्। पार्टीलाई एकताका लागि मैले मुख्यमन्त्रीको पद सम्हालेको हो। एकताका लागि दबाब दिने एक हप्ता काठमाडौँ बसेर हेटौडा आइपुगेको छु। अब मन्त्री परिषदले पूर्णता पाउनेछ, त्यसका लागि आन्तरिक छलफल सुरु गरिसकेको छु, मुख्यमन्त्री शाक्यले भनेका छिन्। नेकपा एमालेकी उपाध्यक्ष शाक्य भदौ 2 गते बहुमतको आधारमा मुख्यमन्त्री पदमा नियुक्ति भएका थिइन्। एमाले भित्रको विवादको समयमा उनी तत्कालीन वरिष्ठ नेता माधवकुमार नेपाल समूहमा थिइन्। एमाले औपचारिक रूपमा विभाजन हुने भएसँगै तत्कालीन मुख्यमन्त्री डोडमरी पौडेलले संसदीय दलको नेताबाट राजीनामा दिँदै शाक्यलाई मुख्यमन्त्री बनाएका थिए। दर्शकबिन, त्यसैगरी यता भने संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन गर्न अध्यादेश ल्याएर भएका नियुक्ति बदर गर्न माग गर्दै परेको निवेदनको सुनाइका क्रममा विवाद उत्पन्न भएको छ। रिट निवेदकहरू ओमप्रकाश अर्याल, दिनेश त्रिपाठी लगायतले उक्त निवेदन सुनाइ गर्ने संवैधानिक इजलासमा प्रधान न्यायाधीश बस्न नमिल्ने तर्क गरेका छन्। गत वर्षको 30 मङ्सिरमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएर 3 सदस्यीय परिषदले पनि निर्णय गर्न मिल्ने गरी कानुन संशोधन गरेका थिए। 6 सदस्यीय संवैधानिक परिषदमा कम्तीमा 5 जना उपस्थिति नभएसम्म निर्णय नहुने प्रावधानलाई संशोधन गरी 3 जना उपस्थिति भए पनि निर्णय गर्न सक्ने बनाइएको थियो। त्यसै दिन बिहान अध्यादेशबाट कानुन संशोधन गरेर साँझ परिषदको बैठक बसेर विभिन्न संवैधानिक निकायमा नियुक्तको सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश जबरा र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना संलग्न बैठकले गरेका निर्णय खारेज गर्न मागसहित वरिष्ठ अधिवक्ता त्रिपाठी र अधिवक्ता अर्यालले रिट निवेदन दर्ता गरेका थिए। गत वर्षको पुस 1 गते दर्ता भएका निवेदनमाथि सर्वोच्च अदालतले 9 महिनापछि शुक्रबारबाट सुनाइ थालेको छ। सुरुमै अधिवक्ता अर्यालले प्रधान न्यायाधीश आफै संलग्न भएको परिषदले गरेका निर्णयलाई संवैधानिक चुनौती दिएको निवेदन उनैले नेतृत्व गरिरहेको इजलासले गर्न नमिल्ने दावी गरेका थिए। संविधानमा सर्वोच्चको संवैधानिक इजलास प्रधान न्यायाधीशको नेतृत्व गठन हुने उल्लेख छ। त्यसैगरी संविधानमा नै प्रधान न्यायाधीश संवैधानिक परिषदको पनि सदस्य हुने व्यवस्था रहेको छ। त्यही संवैधानिक व्यवस्थाका कारणले आफू इजलासमा बस्नुको विकल्प नभएको प्रधान न्यायाधीश जबराले इजलासमा बताएका थिए। त्यसमा रिट निवेदकहरू असहमत भएपछि प्रधान न्यायाधीश जबराले के विकल्प छ सुझाउनुहोस् भनेर कानुन व्यवसायीले नै सोधेका थिए। जवाफमा अधिवक्ता अर्यालले प्रधान न्यायाधीश जबरालाई विवादमा बस्न सुझाव दिएका थिए। प्रधान न्यायाधीश बिदामा बसेको अवस्थामा वरिष्ठतम न्यायाधीशको नेतृत्वमा संवैधानिक इजलासमा गठन हुन सक्छ। कानुनी व्यवसायीले यही विकल्प अनुसार वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीको नेतृत्वमा गठन हुने इजलासले सुनाइ गर्नुपर्ने माग गरेका छन्। कानुन व्यवसायी समक्ष प्रधान न्यायाधीश जबराले आफू बिदामा बस्ने विकल्प उचित नभएको बताएका थिए। सुनाइ कहिले सकिने हो भन्ने निश्चितता नभएका कारण कति समय बिदामा बस्ने भन्ने अनेर हुने उनको तर्क थियो। इजलासमा प्रधान न्यायाधीश जबराले अर्को विकल्प पनि सुझाएका थिए। प्रधान न्यायाधीश जबराको नेतृत्वमा न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर खतिवडा संलग्न भएको इजलासमा आफूले कुनै राय नदिने, बाँकी चारजना न्यायाधीशको विचारमा आफू सहमत हुने र सुनाइका क्रममा आफूले कुनै पोजिसन नलिने विकल्प उनले अगाडि सारेका थिए। त्यसमा कानुन व्यवसायी सहमत भएका थिएनन्।